नमस्कार।
नमस्ते।
नेपालगञ्ज कहाँ हजुरको घर?
म कोहलपुर वैद्यनाथ, बाँके कोहलपुर वैद्यनाथ 4 नौलापुर।
कोहलपुर बैजनाथ। श्रीमान हराएको कति वर्ष भयो?
16 वर्ष।
16 वर्ष भयो।
हजुर।
श्रीमानको नाम?
राजेन्द्र कुमार ओली छेत्री।
कसरी सम्पर्कविहीन हुनुभयो?
होइन, हाम्रो कामको सिलसिलामा जानुभएको, पहिले उहीँ काम गर्नुहुन्थ्यो पुरानो दिल्लीमा।
कहाँ नि?
अनि धेरै वर्ष भयो थियो उहाँ एउटै ठाउँमा काम गरिराख्नु भएको। अनि तिहारमा न घर आउँदाखेरि बाटोदेखि हराउनु भएको।
केही अत्तो पत्तो छैन।
नै।
हजुर कोहलपुरै घर है बैजनाथ।
वैद्यनाथ 4मा।
हजुरको नाम?
कमला ओली छेत्री।
कमला ओली छेत्री। उहाँको नाम राजेन्द्र कुमार ओली, ओली छेत्री।
ओली छेत्री।
राजेन्द्र कुमार ओली छेत्री सम्पर्कविहीन हुनुभएको छ। श्रीमानको नाम राजेन्द्र कुमार ओली छेत्री हो, उहाँ चाहिँ कमला ओली हुनुहुन्छ। बालबच्चा कतिजना?
दुई भाइ छोरा छन्,
के नाम हो उनीहरूको?
सुदीप ओली छेत्री, रितेश ओली छेत्री।
सासु ससुराको नाम?
आमाको डल्ली देवी ओली अनि ससुराको जगबहादुर ओली।
16 वर्ष बित्यो श्रीमान हराएको।
हजुर हजुर।
के पछि उही इन्डियाबाटै पुरानो दिल्लीबाटै हराउनु हो?
नै उहाँबाट घर तिहारमा न घर हिँडिसक्नु भएको। अनि यो गाजियाबाद मुरादाबाद भन्छ नि कता दिल्लीतिर हो, त्यहाँबाट चाहिँ राति फोन गर्नुभएको थियो। तिहारमा लगभग गोरु तिहारको दिन यहाँ घर आइपुग्ने बिहानमा घर आइपुग्ने बेलामा अनि राति लक्ष्मी पूजाको दिन राति 12-1 बजेतिर उ गर्नुभयो, भाइको साइलो भाइको मोबाइलमा फोन गर्नुभयो। अनि भन्नुभयो रहेछ कि अब यिनीहरूले छोडेर बाँचे भने म भोलि साँझसम्म आइपुग्छु, यिनीहरूले छोडेनन्, म भोलि साँझसम्म आइनँ भने तिहारमा टिका नलगाउनु, दाइ मऱ्यो भनेर जान्नु, अनि मसँग केही छैन, म नाङ्गा छु भनेर भन्नुभएको रहेछ।
ए
भाइ अलि देउर बाबु चाहिँ अलि माथिसम्म जानुभएको रहेछ भैली खेल्दै। अनि त्यहाँदेखि दगुरी दगुरी आउँदा आउँदै घरको आँगनमा आउँदाखेरि अब उहाँबाट फोन काटियो। अनि काटिएपछि अब रातभरि त्यतिकै बस्यो। भोलिपल्ट तिहार छ, टिका छ, अब यताबाट कोही सङ्घहरू पनि भएनन्। अनि पर्सिपल्ट हामी यहाँ यताबाट खोज्न गयौँ। अनि उता कम्पनीबाट उहाँबाट पनि आएँ, जहाँसम्म फोन गरेको ठाउँ थियो नि त्यहाँसम्म त्यो नम्बर राखेर उताबाट पनि आएँ, यताबाट पनि आएँ। अनि दुईतिरबाट आउँदाखेरि अब त्यहाँसम्म पुग्नुभयो। अब मेरो अमाजु दाइ र देउर बाबुहरू जानुभएको थियो। अनि उताबाट कम्पनीको मालिकहरू को को आथे अरे, धेरै आथे उताबाट पनि। अनि ऊ भयो, त्यहाँदेखि छैन।
राजेन्द्र कुमार ओली छेत्री सम्पर्कविहीन भएको 16 वर्ष बित्यो। परिवार पीडामा छ। बैजनाथ बाँकीको एउटा परिवार अति चिन्ताका साथ आफ्नो मान्छे खोजिरहेको छ। अहिले उहाँ पीडामा हुनुहुन्छ। छोराछोरीलाई हुर्काउनु भयो, बाटो देखाउनु भयो। अहिले श्रीमान हराएको पीडामा सधैँ आउने आशै आशामा बस्नु भएको छ। कहीँ हुनुहुन्छ भने खोज्नु पर्यो भनेर आउनु भएको छ। म प्रयास गर्छु, म बुझ्छु, यो मान्छे सबैतिर प्रवाह गर्छु, नआत्तिनुहोस्। म तपाईँलाई मनभित्र परिरहेको पीडालाई बुझ्छु, तपाईँको समस्यालाई बुझ्छु, कसरी समस्यालाई समाधान गर्न सक्छु म प्रयास गर्छु। के भनौँ अरू है।
हजुर, अब कसरी हुन्छ अनि गर्नुहोस्।
उहाँदेखि आउनु भएको छ, ठिक छ। अब यो पुरानो घटना हो, मैले प्रयास गर्ने सबै गर्छु, नआत्तिनुहोस् तपाईँ, सबै चिजहरू मसँग छ।
अनि
चाहिएको केही रहेछ भने म फोन गर्छु यो नम्बरमा, नआत्तिनुहोस्, म प्रयास गर्छु। उहाँ कहीँ हुनुहुँदो रहेछ भने बुझ्छु, तपाईँ हुँदाहुँदै अर्को कतै गएर बस्नु भएको रहेछ भने बुझौँला, कतै केही दुर्घटना घटेको रहेछ भने बुझौँला। अब भगवान्लाई छोडिदिनुहोस् सबै जिम्मा। तपाईँले अब चिन्ता लिएर आफूलाई कमजोर नबनाउनुहोस्
अब कहीँ केही गरेर बसेको भए पनि, मेरो लागि नभएको भए पनि, बालबच्चाको लागि, आफ्नो बाबुआमाको लागि, आफ्नो एउटा दिदी हुनुहुन्छ, दिदीको लागि पनि त गर्नुपर्ने हो नि, होइन र?
बालबच्चाको लागि।
म त ठिक छ, म त अब नराम्रो बा हुँला, तर बाबुआमा, बाउ पनि बितिसक्नुभयो, बुवा पनि बित्नुभयो, एउटा भाइ पनि बित्नुभयो। अनि अब कान्छो भाइ पनि रुखबाट लोटेर अपाङ्ग हुनुहुन्छ, मेरो कान्छो देवर। अनि घर सबै यताउता भएको छ। अनि त्यही भएर खोज्न त हामी धेरैचोटि गइसक्यौँ त्यहीँ दिल्ली। अनि अत्तो पत्तो नलाग्दाखेरि अब ससुराहरू म अनि सबैजना भएर 10-12 जना 8-9 जना यस्तै पटक पटक के जाँदाखेरि अनि खोज्दाखेरि केही अत्तो पत्तो लागेन। अनि त्यही नलाग्दाखेरि अब कहाँ जाने त, के गर्ने? अनि अहिले हजुर चाहिँ आउनुहुन्छ भनेर त्यहाँ सुनेपछि अनि म यहाँ आएको।
हस्, म प्रयास गर्छु, नआत्तिनुहोस्। यो मान्छे सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले 9801564808 मा फोन गरिदिनु होला। नमस्कार।